नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। सुन्दर उदेश्यपूर्ण जीवन। यर्मिया 29:11 यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। धेरै मानिसहरूले आफू दुःखमा पर्दा, निराशमा हुँदा वा अन्यलको समयमा जीवनको उद्देश्य के होला भनी सोच्ने गर्दछन्। म किन यहाँ छु अथवा मेरो जीवनको कुनै मूल्य छ? कतिपयले त आफूलाई हराएको महसुस गरी सोच्दछन् कि जीवन अर्थहीन छ। तर प्रिय हो, जीवन कुनै दुर्घटना होइन, न त यो अर्थहीन नै हो। बाइबलले स्पष्ट रूपमा भन्दछ कि परमेश्वरले प्रत्येक व्यक्तिलाई उद्देश्यपूर्वक सृजना गर्नु भएको छ। भजन सङ्ग्रह 139:13-16 हामी यहाँ पाठ गर्नेछौँ, जहाँ दाउदले भन्नुहुन्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरा रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। यसको अर्थ तपाईँ जन्मनु अघि नै परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको थियो। कहिलेकाहीँ हामी जीवनको ठूलो तस्बिर देख्न सक्दैनौँ र जीवन कठिन लाग्न सक्छ। तर यशायाह 55:8 र 9 यसरी भन्दछ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। हामीले नबुझे तापनि परमेश्वरले हाम्रो जीवनमा राम्रो कुराहरू गरिरहनु भएको हुन्छ। तपाईँ परमेश्वरको नजरमा विशेष हुनुहुन्छ। संसारले मानिसको मूल्य सफलता, सुन्दरता र क्षमताले तोक्दछ, तर परमेश्वरले हाम्रो वास्तविक मूल्य हेरिरहनु भएको हुन्छ। मत्ती 10:29-31 येशूले भन्नुभएको छ, के एक पैसामा दुई भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैनन्। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भङ्गेरा भन्दा बढ्ता मूल्यवान छौ। यदि परमेश्वरले सानो चराको हेरचाह गर्नुहुन्छ भने उहाँले हामीलाई कति हेरचाह र माया गर्नुहुन्छ। परमेश्वरको उद्देश्य कसरी खोज्ने? हाम्रो जीवनको उद्देश्य छ, तर हामीले परमेश्वरलाई खोज्नु पर्दछ। एक, प्रार्थना। यर्मिया 33:3 भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। 2, बाइबल अध्ययन। भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँका वचन मेरा घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। 3, परमेश्वरको समयलाई विश्वास गर्ने। भजन सङ्ग्रह 46:10 भन्छ, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। 4, आफ्नो प्रतिभा प्रयोग गर्ने। 1 पत्रुस 4:10 भन्छ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। जीवन जतिसुकै कठिन किन नहोस्, तपाईँ परमेश्वरले विशेष उद्देश्यसहित सृजना गर्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँको जीवन गल्तीले सृजना गरिएको होइन। जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ र उहाँको योजनामा विश्वास गर्नुहुन्छ, तब तपाईँ आफ्नो जीवनको साँचो उद्देश्य भेटाउनुहुन्छ। तपाईँको जीवनको मूल्य छ, किनभने परमेश्वरले तपाईँलाई सृजना गर्नु भएको छ। म किन यस संसारमा आएको होला भनेर सोचेरै बस्नुभन्दा परमेश्वरको योजनामा विश्वास गरी उहाँलाई खोज्नुहोस् र उहाँले तपाईँलाई सही उद्देश्य देखाउनुहुन्छ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।